नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ Nepal Premier League NPL season 2 मा कार दावेदार नेपाली खेलाडीहरू कुन कुन होलान्, कुन कुन खेलाडीले कार पाउन सक्लान् त ओमोदाको कार, यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। यो कार चाहिँ एज अ नेपाली खेलाडीहरूले मात्रै पाउने भएको कारणले गर्दा विदेशी खेलाडीहरू सबै क्षेत्रमा अगाडि भए पनि, अब्बल भए पनि, तर नेपाली खेलाडीहरू कुन कुन क्षेत्रमा अगाडि छन्, कुन कुन खेलाडीहरू प्रमुख दावेदार छन् भन्ने विषयमा मैले भिडियोमा चर्चा गर्नेछु। केही ब्याट्सम्यानहरू रहेका छन्, केही अलराउन्डर रहेका छन् र केही बलरहरू पनि टपमा रहेका छन्। नेपाली कुन कुन खेलाडीहरू प्रमुख दावेदार छन् त यो ओमोदाको इभी कार जित्नको लागि? यो कारको नाम रहेको छ ओमोदा जेको J5 EV car. यो कार कुन खेलाडीले पाउनेछन् त Nepal Premier League NPL season 2 मा? गत सिजनमा त नो डाउट दिपेन्द्र सिंह एरीले पाएका थिए। यो सिजनमा पनि दिपेन्द्र सिंह एरी के दावेदार छन् कि यो सिजनमा पनि दिपेन्द्र सिंह एरीले पाउनेछन् अथवा सन्दीप लामिछाने, बसिर अहमद, विनोद भण्डारी, रोहित कुमार पौडेल, लोकेश बम, करण केसी, साहब आलम जस्ता खेलाडीहरू रहेका छन्। इभन अविनाश बोरा लगायतका खेलाडीहरू रेसमा रहेका छन्। कुन कुन खेलाडीहरूले पाउन सक्छन् त यो कार, दावेदार कुन खेलाडी छन्, यो विषयमा मैले पुरै भिडियोमा चर्चा गर्नेछु। तपाईलाई के लाग्छ यो वर्ष एनपीएल सिजन 2 मा कार कुन खेलाडीले प्राप्त गर्न सक्लान्, यस विषयमा तपाईको विचार के छ तल कमेन्ट बक्समा लेख्नुहोला। सँगै च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 का लगभग लगभग समूह चरणका खेलहरू समाप्त हुन लागिरहेका छन्। अब प्लेअफ र फाइनलका खेलहरू मात्रै बाँकी रहनेछन्। समूह चरणका केही खेलहरू मात्रै बाँकी रहेको छ। यस्तो अवस्थामा नेपाली खेलाडीहरूको प्रदर्शन, कुन खेलाडीहरूको प्रदर्शन कहाँ छ र कुन खेलाडीहरूको अब्बल प्रदर्शन रहेको छ र जुन ओमोडाको कार जित्न सक्ने प्रबल सम्भावना भएका खेलाडीहरू कुन कुन रहेका छन्, उनीहरूको अलराउन्डर प्रदर्शन, विकेट, रन्सको आँकडाहरू कुन कुन खेलाडीको कुन कुन ठाउँमा छ त भन्ने विषयमा पनि मैले चर्चा गर्नेछु र प्रबल दावेदार खेलाडीको बारेमा पनि चर्चा गर्न जरुरी जस्तो लागेको छ। त्यो कारणले गर्दाखेरि पनि यस भिडियोमा चर्चा गर्ने प्रयास मैले गरेको छु। दर्शकवृन्द, सबैभन्दा पहिला हामी नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 मा यो क्लियर कुरा गरौँ कि कार पाउने खेलाडीको लागि मैले नेपाली खेलाडीहरूले मात्रै कार पाउन सक्नेछन् भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। किन भन्दा विदेशी खेलाडीहरूले कार पाउने छैनन् र नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा हेर्ने हो भने रन्स गर्ने खेलाडीहरूमा चाहिँ विदेशी खेलाडीहरू नै अगाडि छन्। केही डिपार्ट्सहरूमा चाहिँ नेपालका खेलाडीहरू पनि अगाडि छन्, विदेशी खेलाडीहरूले पाउने छैनन्। यो बुझ्नु होला तपाईँहरू सम्पूर्णलाई मैले यो आग्रह गर्न चाहन्छु। कतिपयले कमेन्टमा आएर भन्नुहुन्छ कि विदेशी खेलाडीहरूले यति धेरै रन बनाएका छन्, उनीहरूले पाउनु पर्ने हो, नेपाली खेलाडीहरूको प्रदर्शन नै छैन, रन्स नै छैन, विकेट नै छैन भन्ने जस्ता टीका टिप्पणीहरू पनि गर्नुहुन्छ। त्यो भएर मैले यो जानकारी गराउन चाहे सबैभन्दा पहिला। र सबैभन्दा पहिलो हामी कुराकानी गरौँ, यो पटक पनि के नेपाल प्रिमियर लिग एनपीएलमा दिपेन्द्र सिंह एरीले यो ओमोडाको कार पाउन सक्छन् त? अवश्य पनि उनी पनि रेसमा छन् दर्शक महानुभावहरू। नो डाउट दिपेन्द्र सिंह एरीले शानदार क्याप्टेन्सी गरेका छन् र उत्कृष्ट प्रदर्शन पनि गर्न सफल भएका छन्, रन्सहरू पनि बनाइरहेका छन्, आफ्नो टिमलाई जिताइरहेका छन्, बलिङ र फिल्डिङ पनि कमालको नै छ भन्दा फरक नपर्ला। सबैभन्दा पहिला मैले दिपेन्द्र सिंह एरीकै बारेमा चर्चा गर्न चाहन्छु, त्यसपछि अन्य कुन कुन खेलाडीहरू दावेदार छन् त भन्ने कुरा चाहिँ अगाडि चर्चा गर्नेछौँ। दिपेन्द्र सिंह एरी दर्शक महानुभावहरू सुदूरपश्चिम रोयल्सका खेलाडी र कप्तान पनि रहेका छन्। उनले रन्स बनाउने कुरा गर्ने हो भने 127 रन बनाएका छन्। एभरेजको कुरा गर्नुहुन्छ भने 42को एभरेजमा उनले रन्सहरू बनाइरहेका छन् भने स्ट्राइक रेट, अब टी20मा त स्ट्राइक रेटको कुरा हुन्छ मेन कुरा, 142.7 को उनको स्ट्राइक रेट रहेको छ दर्शक महानुभावहरू। र बलिङको कुरा गर्नुहुन्छ भने दिपेन्द्र सिंह एरीले 6 खेलबाट अहिलेसम्म 6 विकेट नै लिइसकेका छन्। यति मात्रै हेरिँदैन कि उनको फिल्डिङको पनि कुरा हुनेछ र क्याप्टेन्सी पनि शानदार रहेको छ। अनि त्यस्तै गरेर फिल्डिङमा रन आउट पनि उनले गरेका छन् भने उनले म्याचहरूमा धेरै क्याचहरू पनि लिइरहेका छन् दर्शक महानुभाव। त्यो कारणले गर्दा प्रबल सम्भावना भएका मध्ये अहिले पनि नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 मा पनि दिपेन्द्र सिंह एरी प्रबल सम्भावना छन् ओमोडाको कार पाउने खेलाडीको रूपमा दर्शक महानुभावहरू। नम्बर 1 मा अझै पनि उनले खेल्न बाँकी नै रहेको छ। अझै म्याचमा रन्सहरू पनि बनाउन सक्ने भए, प्लेअफको म्याचमा रन बनाउन सक्ने भए, फाइनल पुग्यो भने फाइनलमा पनि रन्सहरू बनाउन सक्ने भए, त्यो कारणले गर्दा अझै पनि चान्सेसहरू धेरै छ। यद्यपि रन्स उनको थोरै नै छ 127, तर उनले ब्याटिङ पछिल्लो क्रममा आएर गर्छन् भन्ने कुरा पनि यहाँ बुझ्न जरुरी छ। टप अर्डर ब्याटर होइनन् उनी, एज अ फिनिसर ब्याटर र लोअर अर्डरमा ब्याटिङ गर्न सक्ने खेलाडी रहेका छन्। त्यो कारणले गर्दा त्यही पनि उनको रन 127 रन्स रहेको छ, अन्य टप अर्डर ब्याटरहरूको भन्दा धेरै नै छ दर्शक महानुभावहरू। उनको एभरेजको कुरा गर्नुहुन्छ भने 42को एभरेज रहेको छ। यो टी20मा शानदार नै मानिन्छ। अब नेपाली खेलाडीहरूको हकमा त यो राम्रो नै भयो भन्नु पर्यो। स्ट्राइक रेट पनि 142.7 को रहेको छ दर्शक महानुभावहरू। शानदार प्रदर्शन गर्न सफल भएका छन् र ब्याटिङ एभरेजको कुरा गर्ने हो भने एज अ नेपाली खेलाडीहरूमा नेपाल प्रिमियर लिग एनपीएलमा प्रदर्शन गरेको आधारमा 42को ब्याटिङ एभरेज छ, त्यो शानदार छ। कार पाउने खेलाडीको प्रबल दावेदारमा चाहिँ दिपेन्द्र सिंह एरी रहेका छन्। अब कुरा गरौँ अन्य ब्याटरहरूको बारेमा। अर्का खेलाडी छन् विनोद भण्डारी, सुदूरपश्चिम रोयल्सबाटै छन्। उनी विकेट किपर ब्याटर सुदूरपश्चिम रोयल्सबाट ओपनिङ गरिरहेका छन् र उनको एभरेजको कुरा गर्नुहुन्छ भने 37को रहेको छ दर्शक महानुभावहरू। लगभग 37 भनेको एकदमै राम्रो नै हो। नेपाली अन्य खेलाडीहरूले यति एभरेजमा चाहिँ ब्याटिङ गर्न सक्दैनन्। उनको स्ट्राइक रेट भने अलिकति कम नै छ, 108-9 को समथिङ छ र यो टी20मा चाहिँ अलिकति कम स्ट्राइक रेट नै हो, तर रन्स भने उनले 186 रन बनाएका छन्। केही सम्हालिएर खेलेका थिए। आफ्नो अनुभव उनले त्यहाँ खेलहरूमा दर्शाएका पनि छन्। विकेट किपर शानदार गरिरहेका पनि छन् र ओपनिङमा राम्रो गरिरहेका छन्। अन्य ओपनर ब्याटरहरू नेपालको तर्फबाट फेल हुँदाखेरि नेपाल प्रिमियर लिग एनपिएलको सिजन 2 मा विनोद भण्डारीले आफ्नो अनुभवसँगै ब्याटिङ प्रदर्शन उच्च राम्रो गरेका छन् भन्दा फरक नपर्ला। त्यस कारणले गर्दा अब अन्य आउने खेलहरूमा अझै धेरै रन्सहरू बनाउँछन् भने उनी पनि प्रबल दावेदारको सम्भावना भएका खेलाडी रहेका छन्। दर्शक महानुभावहरू, विनोद भण्डारी, तपाईँलाई के लाग्छ कि विनोद भण्डारीले आउने खेलहरूमा अझै धेरै रन बनाउँदै 200 भन्दा माथि 250 भन्दा माथिको रन्स आँकडा पार गर्दै कार पाउने प्रमुख दावेदार खेलाडी बन्न सक्लान्? तल कमेन्ट गरिदिनु होला। र अर्का खेलाडी छन् रोहित कुमार पौडेल, उनको टिम हो लुम्बिनी लायन्स। प्लेअफमा पुग्छ कि पुग्दैन भन्ने त्यो आज थाहा हुन्छ। 174 रन उनले बनाएका छन्। प्लेअफमा पुग्यो भने अझै धेरै म्याचहरू पाउने भएर उनले पनि रन्सहरू बनाउन सक्ने भए होइन, त्यो कारणले गर्दा उनको सम्भावना छ। उनी पहिलो एनपिएलमा पनि सम्भावना भएको खेलाडी थिए, रन्स सबैभन्दा धेरै बनाएका थिए, तर उनले कार पाएका थिएनन् किनकि उनको टिम फाइनलमा पुगेको थिएन। यो पटक पनि उनी रेसमा त छन्, तर कहिलेसम्म रेसमा छन् भन्ने कुरा हो। 174 रन उनले बनाएका छन्, 29 को ब्याटिङ एभरेज रहेको छ भने 97.75 को स्ट्राइक रेट छ। अलिकति स्ट्राइक रेट भने डाउन नै छ है उनको। टी20 को लागि यो स्ट्राइक रेटले काम भएन, यो ओडिआई को स्ट्राइक रेट हो। त्यो कारणले गर्दाखेरि यो रेसमा रोहित कुमार पौडेल पनि छन् भन्दा फरक नपर्ला। र अर्का खेलाडी छन् बसिर अहमद। बसिर अहमदले अहिलेसम्म 168 रन बनाएका छन्। विराटनगर किङ्सबाट उनी खेलिरहेका छन् र 33 को उनको ब्याटिङ एभरेज छ भने 130.23 भन्दा माथिको स्ट्राइक रेटमा उनले ब्याटिङ गरेका छन्। अब टी20मा चाहिँ 130 भन्दा माथिको ब्याटिङमा स्ट्राइक रेट हुन्छ भने त्यसलाई चाहिँ राम्रै मानिन्छ। एक अलराउन्डर खेलाडी, विकेटहरू पनि चट्काइरहन्छन्, प्रेसर सिचुएसनमा आएर रन्सहरू बनाइरहेका छन्। एउटा लेफ्ट ह्यान्डेड ब्याटरको विकल्प पनि उनी रहेका छन्, टिममा आउन सक्ने सम्भावना पनि बढी छ उनको। र सँगै बसिर अहमदले अहिले पछिल्लो समयमा राम्रो प्रदर्शन गर्दै आइरहेका छन्, आफूले आफूलाई प्रुभ गरिरहेका छन् र रन बनाउनेको सूचीमा पनि उनी नेपाली खेलाडीहरू अन्य टप अर्डर ब्याटरभन्दा अगाडि नै छन्। टप 10 भित्र बसिर अहमद पनि छन्। 168 रन उनले बनाइसकेका छन्। दर्शक महानुभावहरू, 33 को ब्याटिङ एभरेज छ, यो एकदमै राम्रो छ। त्यो कारणले गर्दा अझै सम्भावना छ, अझै खेलहरू बाँकी पनि रहेको छ विराटनगर किङ्सको। त्यहाँबाट खेल्दाखेरि बसिर अहमदले राम्रो गर्न सक्छन् र अगाडि अझै धेरै रन्सहरू बनाउन सकेको खण्डमा विकेटहरू पनि उनले लिइरहेका छन् र टप स्कोरर बन्यो भने सम्भावना उनको पनि कार पाउने हुन सक्छ भन्ने चाहिँ दावेदारको रूपमा उनको नाम पनि अगाडि छ। त्यस्तै गरी अर्को खेलाडी छन् लोकेश बम, उनी पनि विराटनगर किङ्सबाट खेलिरहेका छन्। 162 रन उनले बनाएका छन्। टप अर्डर ब्याटरको रन्स हेर्नु, 162 रन छ, 27 को एभरेजमा उनले ब्याटिङ गरेका छन् भने उनको पनि स्ट्राइक रेट अलिकति डाउन नै छ, 111.72 को रहेको छ, लगभग 112 को भन्दा फरक नपर्ला। र उनी पनि एक दावेदार खेलाडीको रूपमा रहनेछन्, किन भन्दाखेरि टिमले क्वालिफाई गरिसकेको छ, प्लेअफमा पुगिसकेको छ। त्यो कारणले गर्दा अब आउने समयमा चाहिँ एक दुईवटा म्याचहरू अझै पनि खेल्न पाउने भए, त्यहाँबाट फाइनल पुगेको खण्डमा त झन् राम्रो हुने भयो र अझै पनि उनले प्रदर्शन गर्न र आफूलाई प्रुभ गर्न बाँकी रहेको छ। अझै धेरै रन्सहरू बनाउन सक्छन्, टप स्कोरर बन्न सक्छन् भन्ने चाहिँ लाग्छ। ओपनिङ ब्याटरहरूमा चाहिँ विनोद भण्डारी र लोकेश बमको नै कम्पिटिसन छ, अन्य खेलाडीहरू त तल नै छन्। अब कुशल भुर्तेल छन्, कुशल भुर्तेल 152 रनको साथमा छन् र उनको टिम अब प्लेअफमा पुग्छ कि पुग्दैन भन्ने कुरा हो, त्यहीँनिर नै उनको यात्रा टुङ्गिनेछ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा कार पाउने रेसमा चाहिँ कुशल भुर्तेल नआउन पनि सक्छन् भन्ने हो। उनी 152 रन त बनाएका छन्, उनले 25 को एभरेजमा ब्याटिङ गरिरहेका छन्। 121 122 को स्ट्राइक रेट उनको रहेको छ, त्यो टी20मा ठिकै पनि छ, तर रन्सहरू अलि धेरै गर्नुपर्ने देखिने भयो। ब्याटिङमा त कमालको प्रदर्शन गर्न सकेका खेलाडीहरू यिनै हुन् दर्शक महानुभावहरू। अब दिपेन्द्र सिंह ऐरी भए, कुशल भुर्तेल, लोकेश बम, बसिर अहमद, रोहित कुमार पौडेल, विनोद भण्डारी, यही 4-5 जना खेलाडीहरू अगाडि आउन सक्छन् र यसमा चाहिँ मोस्ट सम्भावना भएको विनोद भण्डारी र त्यस्तै गरेर बसिर अहमद र लोकेश बमको मैले देख्छु र दिपेन्द्र सिंह ऐरी। अन्य खेलाडीहरूको चाहिँ सम्भावना कार पाउने रेसबाट बाहिरिने होडमा छन् भन्दा फरक नपर्ला। अब विकेट टेकरको सूचीमा कुरा गरौँ र नेपाली बलरहरूको बारेमा कुराकानी गरौँ। बलरहरूले पनि त कार पाउन सक्छन्, बलरहरूले पनि त शानदार प्रदर्शन गरिरहेका छन्। अब रन्स बनाउने मामलामा त नेपाल प्रिमियर लिग एनपिएलमा विदेशी खेलाडीहरू नै अगाडि भए होइन। अब विकेट टेकरको सूचीमा चाहिँ नेपाली बलरहरू अगाडि छन्। सन्दीप लामिछानेले 12 विकेट, साहाब आलमले 12 विकेट ह्याट्रिक सहित, करण केसीले पनि 12 विकेट, अविनाश बोहराले पनि 6 म्याचमा 12 विकेट, नन्दन यादवले 6 म्याचमा 9 विकेट, दिपेन्द्र सिंह ऐरीले 6 म्याचमा 6 विकेट लिएका छन् दर्शक महानुभावहरू। अब यी खेलाडीहरूले पनि कार पाउन सक्छन्। सबैभन्दा धेरै सम्भावना भएको सन्दीप लामिछानेको छ र त्यस्तै गरी साहाब आलमको पनि छ र करण केसीको पनि छ भने अर्का खेलाडी अविनाश बोहरा। यी चारजना खेलाडी मुख्य दावेदार छन् कार पाउनको लागि। यी खेलाडीहरूले खेल्ने सबै टिमहरू प्लेअफमा पुगिसकेका छन्, त्यो कारणले गर्दाखेरि पनि धेरै सम्भावना भएका यी खेलाडीहरू छन्। सन्दीप लामिछानेले 12 विकेट लिइसकेका छन्, टिम प्लेअफमा पुगिसकेको छ, अझै समूह चरणको एउटा खेल खेल्न बाँकी नै छ, त्यसमा पनि विकेट लिन सक्यो भने सन्दीप लामिछानेको पनि सम्भावना धेरै नै छ यो पटक कार जित्ने। र अर्को खेलाडी भनेको साहाब आलम काठमाडौँ गोर्खासबाट रहेका छन्, अलरेडी प्लेअफमा पुगिसकेको टिम रहेको छ, त्यो कारणले गर्दाखेरि साहाब आलमलाई पनि एउटा मौका छ भने अर्का खेलाडी करण केसी रहेका छन् र करण केसी पनि काठमाडौँ गोर्खासबाट खेलिरहेका छन्, उनको 12 विकेट छ, साहाब आलमको 12 विकेट छ, अविनाश बोहराको अलरेडी 12 विकेट छ। त्यो कारणले गर्दा चाहिँ अब यी चारजना बलरहरू बीच पनि प्रतिस्पर्धा हुन लागिरहेको छ कार पाउनको लागि र मोस्ट विकेट टेकरको सूचीमा अगाडि आउनको लागि पनि भिडन्त भइरहेको हामीले यो सूचीबाट पनि थाहा पाउन सक्छौँ र देख्न सक्छौँ दर्शक महानुभावहरू। हाइएस्ट विकेट टेकर खेलाडी भयो भने अवश्य पनि कार पाउनेछन् र उनको टिम फाइनलमा पुग्न सक्नु पर्यो, अझ त्यसमा चाहिँ प्लस पोइन्ट हुनेछ भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। अब मलाई के लाग्छ भने ओमोडाको कार पाउने खेलाडीमा सबैभन्दा नम्बर 1 मा दिपेन्द्र सिंह एरी, दोस्रो नम्बरमा सन्दीप लामिछाने, तेस्रो नम्बरमा करण केसी र चौथो नम्बरमा अविनाश बोहरा र साहब आलम। यी खेलाडीहरूले चाहिँ कार पाउन सक्छन्, प्रमुख दावेदार रहेका छन् दर्शकवृन्द। अब यी मध्येबाट कुन खेलाडीले पाउने हुन् त्यो भने अहिले हामीले भन्न सकिने अवस्था चाहिँ छैन। मलाई जहाँसम्म लाग्छ दिपेन्द्र सिंह एरीले नै पाउँछन् जस्तो लाग्छ र दोस्रो नम्बरमा करण केसी र सन्दीप लामिछाने मध्येमा एकजना चाहिँ मैले भन्छु, त्योभन्दा माथि प्रेडिक्सन गर्न सकिनँ। अरू चाहिँ खेल पछाडि नै जो मूल्याङ्कन हुनेछ त्यो हुनेछ दर्शक महानुभावहरू। यही नै हो। तपाईँलाई के लाग्छ प्रमुख सम्भावना भएका खेलाडीहरूको बारेमा तल कमेन्टमा लेख्नुहोला, कुन खेलाडीले पाउन सक्लान् यो पटक एनपिएल सिजन 2 मा ओमोडाको कार, बलरहरूले पाउलान् अथवा ब्याटरहरूले, त्यो बारेमा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला।